धेरैजनालाई थाहा छ हाम्रो ब्याकग्राउन्ड भनेको चाहिँ हामी हिन्दू फ्यामिलीबाट हो। अनि आज दसैँको बेला फर the first time बिहे गरेपछि स्टेजमा पनि पहिलोचोटि आउँदैछु अनि दसैँमा पनि पहिलोचोटि घरबाट बाहिर छु म, होइन। अनि किन भन्दाखेरि चाहिँ दसैँको टिकामा चाहिँ हाम्रो नियम चाहिँ के हुन्छ भने टिका नलाए पनि घर वरिपरि नै बस्नुपर्छ, त्यही छेउमै। अब टिका नलायो भने भिडियो खिच्ने जिम्मा दिन्छ, होइन, त्यो जिम्मा पुरा गरिन्थ्यो अस्ति अस्ति दिनसम्म चाहिँ। तर यो दिनहरूमा चाहिँ साँच्चै नै एउटा स्पिरिचुअल रिभाइभल, के भन्छ नेपालीमा, आत्मिक रिभाइभल जागृति चाहिँ साँच्चीकै आएको छ। त्यो कारण पनि म यहाँ छु। अनि एउटा छोटो भन्नुपर्दा चाहिँ मैले सोसियल मिडिया गिभअप गरेको थिएँ। म आउँदिनँ सोसियल मिडियामा, मान्छेलाई इन्करेज गरेर के काम सित्तैमा गर्नु भनेको त केही इज्जत पनि हुँदैन, केही पनि हुँदैन भन्ठानेको थिएँ। तर अब हालसालै हाम्रो भाइ बहिनीहरू मरेर जानुभयो, जुन चाहिँ मर्नको लागि भनेर त्यहाँ गएको थिएन। म पनि के अरे आन्दोलनको लागि रेडी भएको थिएँ, बिङ अ क्रिस्चियन जानको लागि, किनभने पिसफुल र्याली थियो, हामी गइराखेको पनि हुन्थ्यौँ। अनि बिहान उठ्दाखेरि अब हामीसँग त पवित्र आत्मा छ, मलाई त फिलिङ सिधै आयो कि गोली हान्छ भनेर, किनभने राजावादीमा नै हानेको थियो नि त, एउटा पत्रकार घुँडा टेकेर मरेको थियो, एउटालाई चाहिँ बाटो हिँड्दा हिँड्दै एउटा नेवारलाई हानेको थियो, अनि अरू भाइ बहिनीको चाहिँ खुट्टा मात्रै भाँचिएको थियो, हान्यो गोली, होइन। जब 1-2 बजेपछि एकजना मऱ्यो, 10जना मऱ्यो, 12 18 भनेर आयो। तर हामीलाई त्यो पवित्र आत्मा कस्तो दिएको भन्नु न, कहीँ जानु छ, कहीँ खराब हुनुहुन्छ, अझ पनि यो पृथ्वीमा केही कर्तव्य बाँकी छ भने चाहिँ हामीलाई बचाउनु हुँदो रहेछ के, केही काम बाँकी छ छोरी, अहिले मर्ने बेला भएन भनेर है। अनि एउटा चाहिँ साँच्चै एउटा चाहिँ हाँस उठ्दो पार्ट के लाग्छ भने म आज आउँदै गर्दाखेरि गवाई भन्छु भन्ने त एउटै छैन, किनभने यहाँ अब यसै पनि ठुलो चर्च, अब टाइम पाउनु भनेको अलिकति गाह्रो पनि हुन्छ, हामीले बुझ्नु पनि पर्छ, होइन। अनि मलाई यो जस्तै के भन्दिनँ भन्दिनँ भन्दै बसेको, के को नभनी सुख छ भनेर घोच्याएको चाहिँ गर्नुभयो, होइन। अनि योनाले पनि मानेको थिएन नि त। अनि मलाई हाँस उठ्छ क्या, हाम्रो अब नाम नलिहालौँ, एउटा हाम्रै आफन्तमा चाहिँ एकदमै हेट गर्ने के, प्रभु येशू भनेपछि यति हेट गर्ने, यति हेट गर्ने, उनीहरूको छोराछोरीलाई हामी कति चर्च लान्थ्यौँ, पछि त उनीहरूकै एकदमै डियर दिदीलाई चुज गरिदिनु भयो क्या प्रभुले। उहाँ त कस्तो हाँस उठ्छ भनेर। अनि बिचरा लुकी लुकी जानुहुन्छ, अहिले त खुल्लाम खुल्लै जानुहुन्छ, यस्तो हेट गर्ने मान्छे क्या। अनि प्रभुले नि एउटा च्यालेन्ज दिनुहुन्छ जस्तो लाग्छ क्या मलाई, तैँले मलाई हेट गर्ने, तँलाई सास दिने म, तँ चाहिँ मलाई हेट गर्ने भनेर नि उहाँलाई नै चलाउनुहुन्छ। फेरि तँलाई त म झन् बढी काम दिन्छु भनेर काम दिनुहुन्छ कि, पावललाई पनि कति काम दिनुभयो भन्नु त, साउल पावल हुँदा कति काम गर्नु पऱ्यो नि। सो जति हेट गर्यो झन् त्यति काम निकाल्नु हुँदो रहेछ त्यो मान्छेबाट। सो हेट गर्दा पनि केयरफुल हुनु। अनि अन्तिममा चाहिँ हामी दसैँमा अब कहिले पनि पहिलोचोटि चर्च पनि मैले पहिलोचोटि खुट्टा टेकेको थिएँ, क्रिस्चियन नहुँदा नै। यो चर्च चाहिँ म यो बनेकोमा चाहिँ कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ नि किन अब यो चर्च बनाएर के त्यस्तो केही भएको छ भने, धेरै भएको छ, धेरै नै भएको छ। म जस्तो मान्छे मबाट कतिजना प्रभुमा आइसकेँ। अनि कहिलेकाहीँ तपाईँहरूलाई गुनासो लाग्छ नि त, हामीले गर्दा गर्दै पनि कति फलहरू आउँदैन भनेर, त्यस्तो नसोच्नु होला बिरुवाहरू, धेरै नै फल आउँछ। अनि भनिहालेँ नि बिहेपछि अहिले खुट्टा टेक्दैछु। अनि इभन त्यो क्याम्पमा पनि हाम्रो भेना कहिलेकाहीँ गुनासो गर्नुहुन्छ कि म कति गर्छु, युथहरूले देख्दै देख्दैन भनेर। एउटा क्याम्प भएको थियो कि यहाँ लास्ट क्याम्प अब हाम्रो हुँदैछ। अनि त्यतिखेर भेनाले भन्नुभएको थियो किन गरे होला मैले यो क्याम्प भनेको चाहिँ आमा बुवाहरू अनि युथहरू बस्ने अनि वचनहरू सिक्ने भन्ने हुन्छ कि, अनि कम्बाइनको हुन्छ। कम्बाइन भनेको चाहिँ सबै चर्च मिलेर एक ठाउँमा हुन्छ, होइन। अब हुँदैछ हाम्रो नुवाकोटमा, अनि रिजर्भ पनि भइसक्यो बुक के अरे होटल। अनि त्यो क्याम्प गर्दै गर्दाखेरि भेनाले यसो भन्नुहुन्थ्यो क्या, बेकार गरेछु यो क्याम्प त, मलाई त पिसै भएको छैन, के गर्नै मन छैन, यस्तो डिमोटिभेट भइरहेको छु भन्नुहुन्थ्यो क्या। अनि यही क्याम्पमा त्यहीँ बसेर मैले मेरो अहिलेको हस्बेन्डलाई भेटेको हो। अनि मैले भेनालाई भन्छु, भेना हेर्नु त तपाईँले कसैको परिवार बनाउनु भयो, सो खेर के गयो। अनि त्यसपछि अरू अरू गवाईहरू आयो। अनि एउटा दुईवटा पोइन्ट चाहिँ मैले बिर्सिन्छु भनेर यहाँ लेखेर लिएर छु। अघि त्यो एउटा बच्चाले के मोटिभेट गर्नको लागि एउटा पोइन्ट चाहिँ मैले लेखेको थिएँ, त्यो सानो नानी नाच्दै गर्दा कति खुसी हुनुभएको थियो नि। तपाईँले अब त्यो कन्फिडेन्सको धज्जिया उडाउनलाई स्कुल पठाइदिनुहोस् त, त्यो नानीको कन्फिडेन्स सबै सुन्ना भएर पछि बोल्नै नसक्ने हुन्छ। यहाँ युथहरू हेर्नु त कोही पनि बोल्न आउँदैन, मलाई थाहा छ क्या, किनभने त्यो स्कुलले यति साह्रो हामीलाई झुट हालिदिन्छ दिमागमा कि चर्च भनेको कुरा त त्यहाँ गर्नै पाइँदैन, होइन। म त क्रिस्चियन स्कुल पढेको कारण त्यहाँ चाहिँ हाम्रो चर्चको प्रार्थना हुन्थ्यो, बुद्धिस्टको प्रार्थना सबै हुन्थ्यो सेन्ट जेभियर कलेजमा। अनि यसो हेर्दै थिएँ, नानी पर्ख न स्कुल जाऊ, त्यसपछि त्यति नाच्ने त के बोल्न नै सक्दैनौ तिमी, त्यस्तो दुनियाँ छ अहिले बाहिर भनेर सोचिरहेको थिएँ मैले। अनि अर्को कुरा चाहिँ आज चर्चको पनि टाइममा आउने कुरा भइरहेको थियो। अनि हामी चाहिँ अब अर्का काम गर्ने भएर चाहिँ अलिकति टाइममा नआएसम्म चाहिँ हामीलाई निकालिदिन्छ। चर्चमा चाहिँ अब कसले निकाल्ने, अब प्रभु अगाडि आएर त निस्कि त भन्नु न आधा घन्टा ढिलो आउँदा। अनि हामी नेपालीलाई के बानी लागेको छ क्या, 9 बजे भने 10 बजे आइपुग्ने, 10 बजे भने 11 बजे आइपुग्ने। अलिकति तपाईँहरूलाई अलिकति लाग्ला, तर अब 9:30 बजे रेडी हुनुको सट्टा 10 बजे 9 बजे रेडी हुनुहोस् न, के हुँदो रहेछ क्या।
बानी रहेछ क्या यो, नराम्रो बानीले गर्दा हामीले यस्तो गरेर रहेछ। बानी सुधार्नलाई चाहिँ अलिकति टाइम लाग्छ तर सुध्रिन्छ है। अनि अर्को एउटा चाहिँ के अरे, म विकास दाईको छोरालाई हेर्दै थिएँ, छोरा मान्छे कति चकचके हुने है, धेरै दुःख दिइरहेको थिएँ नि होइन। छोरी मान्छेहरू चाहिँ बिचरा के हुन्छ भने यस्तो चित्त दुखाउँछ कि त ट्याङ्की बोकेर हिँडे जस्तो लाग्छ कि, कसैले केही भने झरेर आँसु झरिहाल्छ, मेरो पनि झरिहाल्छ होइन। अनि मेरो ड्याडी मम्मीलाई चाहिँ जे होस् धन्यवाद, तर अब चाहिँ आफ्नो बाउआमा आफ्नो कसको चित्त दुख्छ भनेर चाहिँ नबस्नुहोस्, किनभने आज घरमा टिका लगाएर छ, मलाई केही खल्लो लागेको छैन कि, किनभने मैले प्रभुको प्रेम चाखिसकेँ। आमेन। त्यो चाखिसकेपछि मैले यदि नचाखेको भए दसैँमै बाहिर विदेशमा गए पनि मेरो दसैँ गीत चलिरह नि टिकटकमा होइन, घर जान पाऊँ भनेर यसो सोध्छु म घरैमा छु, केही मलाई मतलब छैन नि त। अनि मेरो क्लाइन्टले भन्दै हुनुहुन्थ्यो, म्याम दसैँ चलिरहेको छ है, आफ्नो त मेन्टल हेल्थको दुनियाँ यस्तो भएर सही छैन, म दसैँ मान्दिनँ भाइ भने उसलाई चाहिँ कस्तो स्पेसल लाग्छ नि त दसैँ। अनि उसको दुनियाँमा चाहिँ मेन्टल हेल्थ कि म एन्जाइटी डिप्रेसन हेर्छु नि त। सो भन्दै गर्दाखेरि चाहिँ एउटा केही शब्दमा इन्क्लुड गर्नुपर्दा चाहिँ यो दुनियाँ केही छैन क्या। जुन त्यो भाइ बहिनीहरू मरे नि, कसैले पनि मर्छु भनेर त्यहाँ गएन, आधी त मरे नि मर्छु भनेर गएको हो, 80% चाहिँ मर्छु भनेर कोही पनि गएको थिएन। एक एकजना छोरा हुनेहरू बित्या छन् क्या। अनि यो दुनियाँ चाहिँ नसोच्नु कि तपाईँ 1000 वर्ष बाँच्दै हुनुहुन्छ भनेर क्या। कहिलेकाहीँ त यति घमण्ड क्या क्रिस्चियनमा पनि 1000 वर्ष बाँच्दै जस्तो गरेर यति धेरै सोर्या क्या, यति धेरै सोर्या, सोर्ने हो, बाँचुन्जेल चाहिन्छ, तर दिन पनि अलिकति मुठी पनि खोल्नुपर्छ हामी क्रिस्चियनले। अनि 100 वर्ष बाँच्ने हो के, मेरो त 33 वर्ष भइसक्यो, अब 35 भनेपछि मसँग 70 कति 60 त्यस्तै अब 61 62 कति बाँकी छ, त्यसरी काउन्ट गर्नुहोस् है। अब बर्थडे आयो भनेर खुसी हुने होइन। अनि धन्यवाद मलाई टाइम दिनुभयो। अनि यस्तै यस्तै थोरै समय थोरै मान्छे भएको बेला बोल्न मन लाग्छ क्या, अनि अलिकति मजा पनि आउँछ नि, धेरैमा त हल्लै हल्ला हुन्छ। Thank you so much, bye.
तालीहरू बजाउनु।